आदरणीय श्रोताहरूमा म ईश्वर नेपालको तर्फबाट प्रणाम गर्दै राधे राधेको अभिवादन टक्राउँदै अब म भानुभक्त आदिकवि भानुभक्तले लेख्नुभएको यो अमृतमय रामायणका एक शब्दहरू वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, यहाँहरू समक्ष पुगेको खण्डमा भगवान रामचन्द्रको लीला यसलाई प्रचार प्रसार गरिदिनु भइरहेको छ। अझ पनि यसलाई अन्य धेरै ठाउँमा प्रचार गरिदिनु हुनेछ भन्ने ठुलो आशा लिई यहाँहरू समक्ष सादर अनुरोध गर्दै, सादर प्रणाम गर्दै यहाँहरूलाई भगवान श्री रामचन्द्र, माता सीता, हनुमानजीले सदा सर्वदा रक्षा गरून् भन्दै अब म वाचनतिर लागिरहेको छु। आदरणीय सज्जनहरू, सो दिन योगिनीले प्रण तप गर्या कुन काम आयो यहाँ, क्या मनसुबा छ बताऊ फेर अब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनिता बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यतिजना केवल जलै खानले। काम यही हो, यति काम गर्नु छ भने विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदै भयन्ती तसै। बोलिन् फलफुल खाऊ जल पनि पी फर्केर आऊ यहाँ। मेरो नाम बताए आज त म ता जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेरि पनि। आया योगिनले गरिन् सब कुरा रामका यी दूत हुन् भने। हेमाकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भाजी लिँदा यैले कृतार्थ भया। भन्तिन् राम अवतार हुन्या छ हरिको, हुन्या छ रावण सीता, हर्न्या छ रावण सीता। खोज्या बानहरू आउन् त तलक यही रौ तिमी ता। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक पाउली। जान्छु आज म ता तिमी बसिरहौ केही काल पछि आउली। यस्तो अर्ती दिई गइन् सँगै निजु जुन ब्रह्मलोक हो वहाँ। नाच्दैमा शिव खुसी हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन म उत विश्वकर्मकी म हुँ गन्धर्व कन्या सबै। विस्तार आज कया म जान्छु खुसी भई जान्छु प्रभु छन् अभै। आँखा चिम्ल पुराइदिन्छु सहजै रमता विशेष क्षणमा। जाऊ तिमीहरू पनि सहज पहुँचाए रमतामा। श्री रामजी थिया योगिन गइन् बानर पुग्या रस्तीमा। पहुँचिन् योगिन रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा। मेरो ध्यान गरी बिताऊ र शरीर पाउले परमधाम ता। यो तिम्रो मनमा छ यो सब पुगोस् यस्तो वर लिई गइन्। बद्रीमा गई रामका वचन संसार तरदै भइन्। सीता खोज्न भनेर बानरहरू फिर्ता सबै वनमा। सीतालाई नपाउँदा बितिगयो धेरकाल एक दिन ता। अङ्गदले अति शोक गर्या अब सहज मर्छन् सबै गयो। प्यारो प्राण कसै गरी अब मर्यौँ बाँच्न यही तक भयो।
सुग्रीवले त मलाई मार्नु छ सहज पाया दिनौ यो पनि। मर्छन् निश्चय शत्रु अनि जहिले यो शत्रुको बीज भने। केवल राम कृपा हुँदा अघि बच्या यहीले त रामले पनि। दिन्छन् निश्चय मार्नलाई मतलब खोजेनन् सीता भनी। अङ्गदका यी वचन सुनि तहाँ केही बिन्ती पो पार्दछन्। हे साहेब यही बसौँ यही बस्या कुन पाठले मर्दछन्। अङ्गदका अरू बानरादिहरूका सुन्या कुरा तहाँ। बोल्या श्री हनुमानले किन बहुत छोटो गरे बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु बेस कुरा हजुरमा यस्तो छ कारण भनी। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो। कसको सक्छ सीताजी हर्न नै त इच्छा प्रभुकै जो छ जो। मानिस अवतार भयो प्रभुजीको सेवक त बानर भई। गर्छौँ सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौ पछि धाममा पनि सँगै यो जान मनले यहाँ। के गर्छौ मनमा कुकर्त हरिको रिस छैन कसमैमा। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई। विन्ध्याचल गिरीमा कुना कुना कुन्नी समेत सम्पूर्ण खोज्दै गई। पहुँचा क्षार समुद्रतिरमा पर्वत थियो एक तहाँ। त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा मिलन सीता र न जलमा जान्या छ बाटो कतै। खोजौ जाउँ भन्या सकौँ पृथ्वी सब पाएनौ सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तै। आदरणीय सज्जनहरू, अब सुग्रीवको उर्दी थियो र कसै गरी पनि माता सीताको चाहिँ खबर गर, नभए चाहिँ तिमीहरू मरौला भनेर चाहिँ उर्दी भएको थियो। तसर्थ अङ्गदले, बालीपुत्र अङ्गदले बडो शोकाकुल शब्दमा यो कुराहरू भन्नुहुन्छ। यस्ता बात हनुमान सुनि बुझ्या अङ्गद र खुसी भई। विन्ध्याचल गिरीमा कुना कुना कुनी समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या सार समुद्र निरमा पर्वत थियो एक तहाँ। त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा न मिलन सीता न जलमा जान्छन् बाटो कतै। खोजौँ जाउँ भन्या सकौँ पृथ्वी सब पाएनौ सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् चाहिँ मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तै। सम्पत्ति अब वृद्ध गिद्ध वनमा थिया र ती निस्क्या जसै। हेरा दृष्टि फिराई त्यसतिरमा देख्या ती बानर तसै। बोल्या वाक्य पनि म मर्छु अब पेट पाया आहारा भनी। अङ्गद वीरहरूले सुन्या यी वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल। मार्छौ आज अवश्य मर्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायु प्रभुजीको प्यारो हुन्या काम गरी। ठाकुरलाई जिराई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विशेष पर्न्या आट्यौँ यहाँ। यति बानरका वचन सुनि तसै सम्पत्ति बोल्या तहाँ। हे वीर हो नडराऊ आज तिमीले प्यारो सुनायौ कुरा। मेरो भाइ जटायु हो कहाँ खबर त्यसका त सबै कुरा। अङ्गद वीरहरूलाई निर्भय दिएती भन्या थ्या चसै। सब वृत्तान्त आई अङ्गदजीले विस्तार सुन्या तसै।
सम्पाती तही भन्दछन् मकन लौ लैजाऊ सागरमा। दिन्छु आज जटायुलाई जलदान चाँडो म यैले तहाँ। सीताको म बताउँला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचित झट लगिदिया सम्पत्तिले स्नान गरी दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया। सम्पत्ति खुसी भई सबै कह दिया आपत्ति देख्दै थिया। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। यही छन् यही भेष छ यतिसँग छन् यस्तो छ चाला पनि। भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ। सो लङ्का पनि पुग्दछ उति कुद्या पहुँचिन्छ लङ्कामा। लङ्कामा ती सीताजी छन् तहीँ गया मिल्छन् सीताजी तहीँ। गाह्रो 400 कोस कुद्न छ तहीँ जाऊ नजाऊ कहीँ। रावणले लगी भित्र गुप्ती वनमा राख्याकी छन् वेश गरी। पहुँची भेट गर जान सक्छ तिमीमा को यो समुद्र तरी। अशोकको वनभित्र वृक्ष छ असल एक सिंह पापको तैँ। सीता छन् उही भेट हुन्या छ तैँ लौ जाऊ गयो काल यहीँ। क्यारू रावणलाई मार्न म सहज मर्न्या थिया हो रहको। साक्षात् सूर्यजीका कठोर किरणले प्वाखै डढ्या सब रयफो। जाऊ 400 कोस कुद्न सकन्या कुन वीर छ सागरमा। सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेरि खुसी भई आफ्नो हवल सब कया। जुन रीतले अघि प्वाख डढ्या विपत्ति पाई अनेक ताप सया। सम्पाती र जटायु भाइ दुई हौँ हाम्रो बुझी बल भनी। बल जान्नकन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मनी। पुग्दामा ती जटायुले त अति ताप मान्या र छोप्या जस। बाँच्या भाइ जटायु क्यारो म गिर्या मेरो डढ्या प्वाख तसै। उच्चदेखि मिर्या म विन्ध्यगिरीमा 3 दिन त मूर्छा भया। ब्यौत्या जब चन्द्रमुनि मिल्या तिनका नजिकमा गया। सोध्या ती ऋषिले सब जब भन्या आफ्ना विपदको गति। मेरा चित्त बुझाउनु भन्या सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा। यस्तो हुन्छ बुढो हुँदा त भनु क्या थाहै त सब मनमा। जहाँ देह छ ताहीँ दुःख छ भने पर्दैन भन्नु पनि। जहाँ देह बनो दुःख छ चिन्या साँचो कुरा हो भने। तसमा दुःख नमान देह छ त रोग दुखादि सारा सही। श्रीरामको अवतार हुन्या बखतमा यसै जग्गामा रही। केही काल बिताऊ राम अवतार होला र सीता पनि। हर्ला रावणले त्यस बखतमा सीताजी खोजौँ खोज्नै भने। वीर बानर हो आउन तिमीसँग भेट होला उही बेलामा। सीताको समाचार जसै त कहौँला प्वाखा उब्रन फेर ता। भन्त्या सोही कुरा पुगी गया यी प्वाख उम्न्या पनि। प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भने। आदरणीय सज्जनहरू, अब यति भन्दै भोलि अब समुद्र पार गर्ने कुराहरू सल्लाह हुन्छ। कसले पार गर्नु, यो 400 कोस योजन टाढा रहेको जुन समुद्र छ र अहिलेको श्रीलङ्का जहाँ यो भारतको यतापट्टि बोर्डरमा भारतको भूमि छ र उतापट्टि श्रीलङ्का, त्यसको डिस्टेन्स जति चाहिँ 400 कोस योजन टाढा छ। त्यहाँबाट उफ्रेर छलाङ लगाउनु पर्दछ। त्यो गर्नलाई रामेश्वरमबाट एकैचोटि उफ्रेर उता श्रीलङ्का पुग्न धेरै अब त्यो यिनीहरू आपसमा छलफल गर्न लागेका छन्। अब भोलि त्यो समुद्र तर्ने सल्लाह जुन छ त्यो कुरा भोलि वर्णन गर्नेछु आदरणीय सज्जनहरू। र कुनै कुनै कुराहरू यदि दृढ विश्वासका साथ लाग्यो भने त्यो अवश्य पुरा हुन्छ। तन मन धनले त्यसलाई समर्पण गरेर ठुलोभन्दा ठुलो कुरा पनि सहज हुन सक्दछ। सुरुमा दुःख होला, प्रयत्न गर्दा गर्दै हार मान्नु हुँदैन, एक दिन त्यो अवश्य गएर पुरा हुने गर्दछ। आदरणीय सज्जनहरू, यहाँहरू समक्ष अब म बिदा हुन चाहन्छु र अन्तिममा यहाँहरू समक्ष यो यदि मेरो यो युट्युब च्यानल यो भक्ति दर्शन जुन छ, यो भगवान श्री रामचन्द्रका कथा छन्, यो अन्यन्त्र चाहिँ यहाँहरूले सेयर गरेर अन्यन्त्र पठाइदिनु हुनेछ भन्ने लागेको छ। यहाँ हात जोड्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।